सास हुने हरेक प्राणीले परमप्रभुको प्रशंसा गरोस्। हालेलुया।
हालेलुया। प्रभुलाई महिमा होस्। प्रभुलाई महिमा होस्। यो भजनबाट हामी परमेश्वरको प्रशंसा हामी गर्नेछौँ प्रियहरू। अनि यो समयमा हामीले आफ्नो परमेश्वरलाई सम्झ्यौँ यो समयमा है। अनि उहाँ चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ। अनि सास हुने हरेक प्राणीलाई उहाँले एउटा कुरा चाहिँ आह्वान गर्नुभएको छ, परमेश्वरको महिमा। अनि चराचुरुङ्गीहरूले भनौँ होइन, अनि समुद्रभित्र भएका जीव प्राणीहरूले पनि उहाँको प्रशंसा गर्दछन् भने आज तपाईँ र म चाहिँ अनि परमेश्वरको अनि योजना अनुसार बनाइएको मानिसहरू हौँ। अनि उहाँले चाहिँ तपाईँ र मलाई चाहिँ आमाको गर्भबाट रचेर ल्याउनु भएको छ। कारण तपाईँ र मैले महिमा उहाँको प्रशंसा गर्नको निम्ति, उहाँसँगै सङ्गत गर्नको निम्ति, अनि उहाँको साथमै रहनको निम्ति है, अनि परमेश्वरले तपाईँ र मलाई आज चुन्नु भएको छ प्रियहरू। किनभने आज उत्पत्ति हामीले 1:26-27 हेर्दै गर्दाखेरि चाहिँ अनि उहाँले चाहिँ आफ्नै स्वरूप आज तपाईँ र मलाई दिनुभएको छ। किनभने उहाँसँगै रहनको लागि, उहाँको प्रशंसा गर्नको निम्ति, उहाँको नाउँलाई उत्साह पार्नको निम्ति परमेश्वरले तपाईँ अनि मलाई अनि यो साँच्चै बनाउनु भएको छ र यो समय दिनुभएको छ। अनि तपाईँ र मैले यो कुरा चाहिँ सोचौँ, किनभने आज हामीलाई उहाँले लाखौँबाट हजारौँबाट होइन उहाँले हामीलाई चुनेर ल्याउनु भएको छ। किन भन्दाखेरि आज तपाईँ र म भन्दा पनि धेरै धेरै बुद्धिमानी मान्छेहरू छ संसारमा, तर त्यो कुराहरूलाई शर्ममा पार्नको निम्ति परमेश्वरले आज हृदयको मानिसलाई रोज्नु भएको छ प्रियहरू। कारण उहाँको महिमा गर्नको निम्ति पवित्र परमेश्वरको अनि हामी महिमा गर्नेछौँ यो समयमा। अनि यो समयमा हामीले पहिला आफूलाई तयारी पारौँ, आफ्नो हृदयहरूलाई हामी तयारी पारौँ। अनि भजन सङ्ग्रहको अनि केही वचनको अन्तरले भनेअनुसार हृदयको वीणाको तारहरू बजाएर है, अनि हामीले हृदयका अनि दस्तारे तालीहरू बजाएर अनि उहाँको नाउँलाई हामी उचाल्नेछौँ यो समयमा। अनि हामी परमेश्वरको अनि चोखो वेदीमा हामीले आफ्नो जीवनलाई अर्पण गर्नेछौँ। अनि यो समयमा उहाँको पवित्र नाउँ अनि हामी उत्साह पार्नेछौँ प्रियहरू।
परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन। परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन। मेरो सारा हृदयले, मेरो सारा हृदयले, यो मेरो जीवन, मेरो सारा हृदयले, मेरो सारा हृदयले तपाईँलाई महिमा होस्, तपाईँलाई महिमा होस्, तपाईँलाई जय जयकार होस्।
तपाईँको नामलाई हामी उचाल्दछौँ। तपाईँ नै हाम्रो परमेश्वर जसले प्रभु आज हामीलाई अनमोल र भयानक रीतिले बनाउनु भयो। तपाईँ परम पवित्र परमेश्वरको उद्देश्य हामीमाथि छ। प्रभु तपाईँको नामलाई हामी धन्यवाद गर्दछौँ। तपाईँ पवित्र, तपाईँ निष्कलङ्क, तपाईँ अति महिमित हुनुहुन्छ। जसले आज साँच्चै प्रभु यतिका जनलाई तपाईँ परमेश्वरले भेला गर्नुभयो, यतिका जनलाई तपाईँ परमेश्वरले चुन्नुभयो। तपाईँ परम पवित्र परमेश्वरलाई हामी धन्यवाद भन्दछौँ। प्रभु तपाईँको नाम अति उच्चमा छ, तपाईँ अति महिमित हुनुहुन्छ, तपाईँ अति शक्तिशाली हुनुहुन्छ। तपाईँले हाम्रो परमेश्वर, तपाईँले आज हामीलाई प्रभु आफ्नो उच्च अनुसार प्रभु बनाउनु भयो। तपाईँ प्रभुलाई धन्यवाद चढाउँदछौँ। स्तुति महिमा धन्यवाद तपाईँमा अर्पण गर्दछौँ। धन्यवाद। तपाईँ हाम्रो नजिक नजिक तपाईँ नजिक परमेश्वरलाई हामी महिमा गर्दछौँ। तपाईँ जीवित पवित्र परमेश्वरलाई हामी उचाल्दछौँ। तपाईँ प्रेमिलो परमेश्वर, तपाईँ सबैभन्दा माथि हुनुहुन्छ। तपाईँको शक्ति साँच्चै प्रभु
सर्वज्ञ परमेश्वर, सर्वव्यापी परमेश्वर, तपाईँलाई उचाल्दछौँ।
प्रभु देशमा
तपाईँको
योजना अनुसार परमेश्वरले आफ्नो महिमा आज हाम्रो जीवनमा परमेश्वरले हामीलाई त्यो समय दिनुभयो। तपाईँ प्रभुलाई धन्यवाद पवित्र परमेश्वर, स्तुति महिमा चढाउँदछौँ। तपाईँ पवित्र, तपाईँ अति निष्कलङ्क प्रभु परमेश्वर, तपाईँ आदरको योग्यको परमेश्वर, तपाईँ प्रशंसाको योग्यको परमेश्वर, तपाईँ प्रभुलाई धन्यवाद पवित्र परमेश्वर। हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। हामी तपाईँको नजिक आउँदछौँ अनि हामीलाई तपाईँले तृप्त बनाउनुहोस्। अनि हाम्रो सबै हृदयका बन्धनहरूलाई तोडिकन यति बेला तपाईँ पवित्र परमेश्वरले आज हामीलाई साँचो आराधना गर्नको निम्ति प्रभु हाम्रो हृदयको अन्तस्करण खोलिदिनुहोस्। तपाईँ परमप्रभु परमेश्वर, तपाईँलाई हामी महिमा दिँदछौँ। धन्यवाद पवित्र परमेश्वर, स्तुतिको राजा, महिमाको राजा, प्रशंसाको राजा, तपाईँ सृष्टिकर्ता, तपाईँ सृजनहार, तपाईँ प्रभुलाई धन्यवाद। पवित्र, तपाईँ अति निष्कलङ्क परमेश्वर। हालेलुया। स्तुति महिमा, किनभने तपाईँ हाम्रो माझ खडा हुनुहुने परमेश्वर, हाम्रो हृदयलाई जाँच गर्नुहुने परमेश्वर। आज हाम्रो कुराहरू के आवश्यक छ प्रभु जानिकन हामीलाई सबै कुरामा तृप्त पार्नुहुने परमेश्वर, तपाईँ प्रभुलाई हामी धन्यवाद चढाउँछौँ। प्रभु तपाईँलाई धन्यवाद। हालेलुया।
तपाईँ प्रभुले कुनै रुपियाँ पैसा माग्नु भएन, कुनै धन दौलत माग्नु भएन,
धन्यवाद पवित्र परमेश्वर। आज तपाईँले हामीलाई सिधैको जीवन दिनुभयो।
तपाईँ खालि हृदयका भेटीहरू, हृदयका आराधनाहरू तपाईँलाई
आज तपाईँले हामीलाई सत्यनाशको खाडलबाट तपाईँ उठाउनुभयो। आज हामी दलदलमा थियौँ, दलदलबाट तपाईँ परमेश्वरले हामीलाई तान्नुभयो।
धन्यवाद दिँदछु प्रभु।
प्रभु तपाईँलाई धन्यवाद परमेश्वर। तपाईँले आज हामीलाई प्रभु अन्धकारमा चम्कन दिनु भएन, अन्धकारमा कहिले पनि प्रभु जान दिनु भएन, किनभने तपाईँको ज्योति चाहिँ अन्धकारमा चम्केको छ। प्रभु तपाईँलाई धन्यवाद पवित्र परमेश्वर, जसले आज हाम्रो सुक्खा जमिनलाई भिजाउनु भयो, हाम्रो सुक्खा हृदयहरूलाई तपाईँ परम पवित्र परमेश्वरले आफ्नो आत्माले भिजाउनु भयो। तपाईँलाई धन्यवाद दिन्छु पवित्र परमेश्वर। स्तुति महिमा चढाउँदछु। पवित्र तपाईँ अति पवित्र परमेश्वर। हालेलुया। प्रभु धन्यवाद दिन्छु, किनभने तपाईँ हाम्रो परमेश्वर हुनुहुन्छ। तपाईँद्वारा नै सबै थोक बनिएको होस्।
थोक मध्येमा प्रभु आज तपाईँ परमेश्वरले हामीलाई उत्कृष्ट रूपले बनाउनु भएको छ। तपाईँलाई आफ्नै स्वरूपमा, आफ्नै रूपमा तपाईँ परमेश्वरले आज हामीलाई सिर्जनु भएको छ। र तपाईँलाई धन्यवाद दिन्छु। पवित्र तपाईँ, पवित्र परमेश्वरलाई धन्यवाद प्रभु, धन्यवाद पवित्र परमेश्वर। हामी तपाईँको नजिक आउँदछौँ, हामीलाई तृप्त गर्नुहोस्, हामीलाई भर्नुहोस्, हामी रित्तो छौँ, हामीलाई भर्नुहोस् पवित्र परमेश्वर। यो समयमा ताकि प्रभु तपाईँलाई हामी स्तुति दिन सकौँ, तपाईँलाई महिमा दिन सकौँ, तपाईँलाई मनपर्दो आराधनाका शब्दहरूले प्रभु हामी उच्चारण गर्न सकौँ तपाईँलाई। पवित्र परमेश्वर धन्यवाद पिता, धन्यवाद। तपाईँको प्रेम पवित्र परमेश्वर तिमी महान छौ प्रभु। तपाईँ आज हाम्रो खातिर प्रभु तपाईँ परमेश्वर त्यो कलवरी क्रुस जानुभयो। तपाईँले आज हाम्रो निम्ति त्यो रगत बगाउनु भयो। तपाईँले आज हामीलाई प्रभु सिधैको जीवन दिनको निम्ति हाम्रो दुःख हाम्रो कष्ट तपाईँले भोग्नुभयो। तपाईँको नाउँ हामी उच्चार्दछौँ, किनभने हामी तपाईँको नजिक आउँदछौँ। प्रभु परमेश्वर, पवित्र परमेश्वर, तपाईँलाई धन्यवाद,
तपाईँलाई मात्रै हामी तृप्त हुन सक्छौँ।
धन्यवाद चढाउँदछौँ, किनभने तपाईँको नजिक आज हामी आउन सकिराखेका छैनौँ प्रभु, किनभने कारण प्रभु आज हाम्रो स्वार्थ।
तपाईँको नजिकमा सबै कुरा
पवित्र परमेश्वर, तपाईँको नाम माथि उच्च छ, किनभने तपाईँ कहिले पनि स्वार्थको भावना हेर्नुहुन्न। सबैलाई प्रभु प्रेम गर्नुहुने परमेश्वर, सबैलाई प्रभु एउटै नजरमा राख्नुहुने परमेश्वर, पवित्र परमेश्वर तपाईँ हुनुहुन्छ। धन्यवाद प्रभु तपाईँलाई। पवित्र परमेश्वर तपाईँलाई धन्यवाद। यो समयमा हामी पवित्र आत्माको उपस्थितिलाई हामी थाहा गर्नेछौँ। प्रियहरू, आज हाम्रो हृदय चाहिँ यस्तो भइसकेको छ, यति कठोर आज हाम्रो तपाईँ र मेरो हृदय छ, किनभने आज तपाईँ र मैले अझै परमेश्वरलाई दिनुपर्ने महिमा हामीले दिन सकिराखेका छैनौँ। परमेश्वरसँग गहिरिएर तपाईँ र म उहाँको आराधनाको उहाँको गहिराइमा जानुपर्ने, अनि त्यो गहिराइमा अझै हामी पुग्न सकेको छैनौँ प्रियहरू, किनभने आज तपाईँ र म भित्र पनि केही स्वार्थको कुराहरू छ। आज साँच्चै नै परमप्रभु परमेश्वरको नजिकतामा के तपाईँ र म गइराखेका छौँ? उहाँले दिनुहुने, उहाँले तृप्त पार्ने कुराहरूसँग के तपाईँ र म परमेश्वरको नजिकमा उहाँ जोगिराखेका छौँ प्रियहरू? आज यो तपाईँ र मेरो निम्ति चुनौतीको कुरा हो। आज आत्मा र सत्यताको आराधनाको कुराहरू परमेश्वरले खोजी गरिराख्नु भएको छ।
के तपाईँ र मैले आत्मा र सत्यताबाट उहाँलाई महिमा दिइराखेका छौँ? किनभने परमप्रभु परमेश्वरले नै चाहेको कुरा भनेको आत्मा र सत्यताबाट उहाँको आराधना गर्नु, उहाँको महिमा गर्नु। आज तपाईँ र मेरो जीवनशैलीमा, तपाईँ र मेरो बाहिरी रूपबाट उहाँले चाहनुहुन्न प्रिय, तपाईँ र मेरो हृदयको अन्तस्करणबाट, तपाईँ र मेरो बदलिएको हृदयबाट, तपाईँ र म चाहिँ एकदम परिवर्तन भएको मानिसबाट उहाँले चाहिँ आत्मा र सत्यतामा उहाँले चाहिँ आराधनाको कुराहरू खोजिराख्नु भएको छ। के तपाईँ र म उहाँको नजिक जानुलाई तयारी छौँ? के तपाईँ र मैले उहाँको नजिकतामा गएको छौँ कि छैनौँ? यो समयमा तपाईँ र मैले आफैले आफूलाई जाँच गर्नुपर्दछ। पवित्र परमेश्वर, हामी तपाईँलाई धन्यवाद भन्छौँ पिता। प्रभु तपाईँलाई धन्यवाद भन्छौँ। आज हाम्रो टुटेको हृदयहरू जोड्नुहुने परमेश्वर प्रभु, आज हाम्रो सिद्धिएको जीवनलाई प्रभु निर्माण गर्नुहुने परमेश्वर, हामी तपाईँको नाउँलाई उचाल्दछौँ। केही पनि नजान्ने प्रभु, संसारमा रमलिएर हराएको मानिसलाई तपाईँ परमेश्वरले चुन्नुभयो। आज तपाईँको नजिकमा आउनलाई तपाईँ प्रभुले हामीलाई बोलाउनु भयो। प्रभु, हामी तपाईँको नामलाई उचाल्दछौँ, हामी तपाईँको नामलाई हामी धन्यको भन्दछौँ।
फुटेको निगालोलाई तपाईँले भाँच्नुहुन्न,
प्रभु तपाईँलाई धन्यवाद चढाउँदछौँ।
बल्ने गरेको सलेदोलाई धिङ्सी बल्दै गरेको सलेदोलाई निभाउनुहुन्न प्रभु,
प्रभु, टुक्रिएका हृदयहरू, फोहोरी हृदयहरूलाई तपाईँ प्रभुले धुनुभयो।
तर तपाईँले अन्त्य समय विजयमा लिएर आउनुहुन्छ।
तपाईँको नाम हामी उचाल्दछौँ।
केवल तपाईँ हुनुहुन्छ हाम्रो नजिक, जसले हामीलाई संरक्षण गर्नुहुन्छ।
प्रभु तपाईँलाई धन्यवाद। स्तुति महिमा तपाईँलाई चढाउँदछौँ। आदर अनि प्रशंसा भक्ति महिमा तपाईँलाई दिँदछौँ। प्रभु धन्यवाद तपाईँलाई, धन्यवाद तपाईँलाई। प्रभु आज तपाईँ परमेश्वरले हामीलाई यो विशेष समय दिनुभएको छ। अनि यो समयमा तपाईँ हामीसँगै हुनुहुन्छ। अनि यो समयमा तपाईँले हाम्रो हृदयहरूलाई धकधक्याउँदै हुनुहुन्छ। आज हामी साँच्चै नै परमप्रभु परमेश्वर आफ्नै पनमा जिएको कारणले गर्दाखेरि पवित्र परमेश्वर आज तपाईँलाई हामीले प्रभु यो हृदय खोल्न सकिराखेका छौँ, किनभने तपाईँले चाहेको छ।
हाम्रो इनारहरू आफैले खन्न लाग्यो,
हृदय खोल्यो भने साँच्चै नै तपाईँभित्र पस्न चाहनुहुन्छ।
त्यो इनारमा आफूलाई दिए, तर तपाईँले त्यसलाई निकाल्नु।
पवित्र परमेश्वर तपाईँलाई हामी धन्यको भन्छौँ, धन्यवाद चढाउँदछौँ, महिमा चढाउँदछौँ। प्रभु आज तपाईँ हाम्रो पापको लेखाको निम्ति ठिक समयमा मरिदिनु भयो र आज हामीलाई प्रभु तपाईँले हामीलाई जीवन दिनुभयो। प्रभु तपाईँलाई धन्यवाद चढाउँदछौँ। तपाईँको प्रेम अति महान छ, तपाईँको प्रेम अति अटल छ, तपाईँको प्रेम अति कृपामय छ, तपाईँको प्रेम सबैभन्दा उच्च छ, तपाईँको प्रेम चाहिँ सबैभन्दा माथि छ। प्रभु तपाईँलाई धन्यवाद चढाउँदछौँ पवित्र परमेश्वर। अनि हाम्रो अवस्था जान्नुहुने, हाम्रो सबै किसिमका परिस्थितिबाट हामीलाई अनि निकाल्नुहुने, अनि हाम्रो सबै किसिमका समस्याबाट हामीलाई समाधान दिनुहुने परमेश्वर, हामी तपाईँको नामलाई उच्चार्दछौँ। हामी तपाईँ पवित्र परमेश्वरको नामलाई हामी धन्यवाद भन्दछौँ। पिता तपाईँलाई धन्यवाद। हाम्रो सबै किसिमको अवस्थाबाट हामीलाई निकाल्नु, हाम्रो सबै कुराहरू जान्नुहुने परमेश्वर, हामीलाई तपाईँले आज जे दिनुभयो, जो दिनुभयो प्रभु, हामी तपाईँको नामलाई उच्चार्दछौँ, किनभने तपाईँ परमप्रभु परमेश्वर महान हुनुहुन्छ। प्रभु तपाईँलाई धन्यवाद, धन्यवाद चढाउँदछौँ। सारा आदर, सारा भक्ति, सारा महिमा तपाईँलाई दिन्छौँ पवित्र परमेश्वर। तपाईँको नाम धन्यको होस्। तपाईँ धन्यको हुनुहुन्छ, तपाईँ सर्वस्व परमेश्वर हुनुहुन्छ, तपाईँ सबैभन्दा उच्च परमेश्वर हुनुहुन्छ, जसले आज साँच्चै नै प्रभु आफ्ना सृजिएका सबै थोकलाई प्रभु माया गर्नुहुन्छ। आफ्नो सृजिएका सबै थोकबाट तपाईँ परमेश्वरले आफ्नो महिमाको अपेक्षा राख्नुहुने परमेश्वर हुनुहुन्छ। प्रभु तपाईँलाई हामी धन्यवाद चढाउँछौँ।
परमेश्वरले आफ्नो पुत्र आज हाम्रो माझमा दिनुभयो। आज पुत्रद्वारा केही कुराको पनि सम्भव थिएन प्रभु। आज आफ्नो पुत्रद्वारा तपाईँ परमेश्वरले सबै कुरा सम्भव बनाउनु भयो। आज साँच्चै नै स्वर्गसम्मको फुल बनाएर आफ्नो पुत्रलाई तपाईँ परमेश्वरले यस पृथ्वीमा पठाउनु भयो, जसले हाम्रो प्रभु तपाईँ परमेश्वरसँग मिलमिलापतामा, तपाईँ परमेश्वरको एकतामा हामीलाई ल्याउनु भयो। तपाईँ प्रभुलाई धन्यवाद दिन्छौँ प्रभु। धन्य होस् तपाईँ परमप्रभु परमेश्वरको नाम, धन्य होस् तपाईँ जीवनदाता हाम्रो मुक्तिदाता परमेश्वरको नाम। अनि तपाईँ परमप्रभु परमेश्वरलाई महिमा दिँदछौँ प्रभु, धन्यवाद चढाउँदछौँ। हामीले चढाएको यो छोटो स्तुति आराधनामा तपाईँ मग्न हुनुभयो, तपाईँ हामीसँग आउनुभयो, रमाउनुभयो। हाम्रो स्तुति आराधनामा तपाईँ प्रभु खुसी हुनुभयो। तपाईँलाई हामी धन्यवाद चढाउँदछौँ। सारा आदर अनि भक्ति महिमा धन्यवाद दिँदै प्रभु यो आराधनाको छोटो समय तपाईँको हातमा समर्पण गर्छौँ। येशू प्रभु तपाईँको नाउँमा, आमेन।